जुन चाहिँ बिनय तामाङज्यूले बिमल गुरुङसँग एउटा गोप्य बैठक गर्नुभयो है, त्यस विषयमा तपाईँहरूको पार्टी पक्षबाट के भन्न चाहनुहुन्छ?
पार्टीको पक्षबाट त त्यस्तो केही भन्नु छैन। हेर्नुहोस्, किनभने हामी अफिसियली त यो सरसल्लाह भएको छ नि त, व्यक्तिगत विषयमा भन्दाखेरि चाहिँ मिल्यो भन्नु अझ हेर्दाखेरि अचम्म पनि लाग्यो है, दुःख पनि लाग्यो। र यो प्रकारको अब गोप्य बैठक के भयो थाहा छैन, तर उहाँकै पहिला हाम्रो अध्यक्ष हुनुहुँदाखेरि उहाँले नै जबसम्म हरियो झन्डा देखाउँदिनँ तबसम्म पहाडमा एन्ट्री हुँदैन भन्नुभएको थियो हो। अनि पछिबाट उहाँले फेरि अब्जेक्ट पनि होइन सब्जेक्ट पनि होइन पनि भन्नुभएको थियो बिमल गुरुङज्यू। अनि उहाँकैले भन्नुभएको थियो कि हामीले पोलिटिकल अथवा एडमिनिस्ट्रेटिभ प्लेटफर्म कुनै पनि हामी बिमल गुरुङज्यूसँग हामी सेयर गर्दैनौँ भनेर। अनि पछिबाट के भएको थियो भन्दा मिटिङमा पनि उहाँले अफिसियली एउटा एज अ प्रेसिडेन्ट भन्नुभएको थियो, डिक्टेट गरेको भनौँ न, उहाँले भन्नुभएको थियो कि हामीलाई कि उयो हामी इन्स्ट्रक्ट गर्नुभएको भनौँ न कि बिमल गुरुङको विषयमा चाहिँ अब बोल्ने काम पनि छैन, बिमल गुरुङको विषयमा सब कुरा गर्ने काम पनि छैन, बिमल गुरुङज्यूको विषयमा केही प्रेस मिडियामा बोल्ने काम छैन, किनभने ऊ इरेलिभेन्ट भइसकेको हो। त्यसले गर्दा उहाँसँग केही कामै गर्नु छैन भन्ने अब जुन अध्यक्ष महोदय हुनुहुन्थ्यो हाम्रो पार्टी छोडिसकेपछि फेरि उहाँ त्यहाँ गएर गोप्य बैठक बस्यो, पहाडको विषयमा हाम्रो कुरा भयो, गोर्खा जातिको हितको विषयमा कुरा गर्यो भन्दाखेरि चाहिँ कहीँ न कहीँ परस्पर विरोधी पनि लागिरहेको छ, कहीँ न कहीँ कस्तो खालको हो भन्ने एउटा चिन्तन मनन गर्नुपर्ने खालको कुरा पनि भइरहेको छ। र कहीँ न कहीँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ सिद्धान्त, विचार, नीतिमाथि चाहिँ व्यक्तिगत स्वार्थ र व्यक्तिगत सोच चाहिँ हाबी हुनु हुँदैन। र यहाँ चाहिँ व्यक्तिगत सोच, व्यक्तिगत आकाङ्क्षा चाहिँ सिद्धान्त, विचार र नीतिभन्दा चाहिँ माथि चाहिँ हाबी भएको जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ।
यो जुन चाहिँ कदम छ उहाँको कदम तपाईँहरूको अब पार्टीलाई कतिको इफेक्ट पर्न सक्छ?
पार्टीलाई त पुरा इफेक्ट पर्छ, पोजिटिभ इफेक्ट पर्छ, राम्रै छ। बाटो कसरी छुट्यो, बाटो किन बिग्याउनु थालेछ, बाटो किन यसरी छुट्यो भन्ने क्लियर बुझ्नु थाल्यो। यो प्रकारले भनेदेखिलाई हामी कुनै पनि कम्प्रोमाइजको पक्षमा छैनौँ। हामी नयाँ सोच नयाँ विचार लिएर गएको छौँ, जनतालाई स्पष्ट कुरा राखेर प्र्याक्टिकल एप्रोच लिएर अघि आएको हो। त्यसले गर्दाखेरि हामी कहीँ पनि राजनीतिको निम्ति, सत्ताको निम्ति कहीँ पनि यो प्रकारको नीति र सिद्धान्तमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ। हाम्रो टेक जे पहिला थियो अहिले पनि त्यही रहन्छ। हामी यसमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ हुँदैन, किनभनेदेखिलाई ठिकसँग सिद्धान्त नै यता बङ्गाउँदा यता बङ्गाउने, उता बङ्गाउँदा उता बङ्गाउने भनेदेखिलाई चाहिँ राजनीतिक संस्कार कहाँ पुग्छ होला, तपाईँहरू आफै सोच्नुहोस्।
जो बिनय तामाङज्यू जस्तो एउटा उहाँले विरोध गरेर निक्लिएर है नयाँ सोचलाई अगाडि बढाउने उहाँले लिनुभयो, तर फेरि आज आएर उहाँ मिल्नु खोज्नुहुँदैछ। यो जति पनि छ अहिले तपाईँहरू राज्य सरकारकै एलायन्स भएर काम गरिरहनु भएको छ, भोलिको दिनमा राज्य सरकारको दबाबमा तपाईँहरू पनि सब एकजुट हुने सम्भावना देखिँदैन भने त्यो पनि
होइन, त्यो राज्य सरकारको दबाउ भन्ने कुरा आएन नि। यो हामी स्वतन्त्र राजनीति त गर्नु पाउनु पऱ्यो नि। हाम्रो यहाँको पहाडको हितको निम्ति, यहाँको जनताको निम्ति स्वतन्त्र राजनीति गर्नु पर्यो। एलायन्स गर्नु नगर्नु त्यो अर्को कुरा हो, तर दबाउको राजनीति त त्यो त हुनु हुँदैन, त्यो त एकदमै हुनु हुँदैन। हाम्रो यहाँ स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र विचार बोक्नु पाउनु पऱ्यो, स्वतन्त्र हिसाबले राजनीति गर्नु पायो, त्यति चाहिँ कुरा हो। यसमा दबाउ हुने त कुनै कुरा आउँदैन नि।
पहिला पनि बिनय तामाङज्यू बिमल गुरुङसित सिद्धान्त नमिलेर नै त्यस्तो कदम उठाउनु भयो उहाँले है, छुट्टिनु भयो। फेरि अहिले उहाँसितै गएर अहिले फेरि एउटा बैठक गर्नु मिल्नु तपाईँलाई के चाहिँ लाग्छ यसको पछि चाहिँ?
त्यही त मैले भने, सिद्धान्तमाथि, नीतिमाथि, विचारमाथि चाहिँ व्यक्तिगत स्वार्थ र व्यक्तिगत आकाङ्क्षा हाबी भएको देख्दैछु। यो चाहिँ राम्रो सङ्केत होइन र राजनीति, पहाडको राजनीतिक संस्कारको निम्ति चाहिँ यो राम्रो सङ्केत होइन, त्यति चाहिँ हो।
भोलिको दिनमा तपाईँहरू पनि सँगै हुन्छ भन्ने चाहिँ के हुँदैन भन्ने चाहिँ के छ?
होइन, अब सिद्धान्त नमिलेकोसँग त सँगै हुन्छ भन्ने कल्पना पनि नगर्नुहोस्। व्यक्तिगत सम्बन्ध राम्रो नराम्रो हुनुको मिल्नु सकिन्छ, राजनीति केले गरिन्छ? नीति र सिद्धान्तको गरिन्छ नि त। आज त्यही कमी छ नि, हेर्नुहोस्। आज बिनय तामाङज्यू छुटिँदा पनि हाम्रो यहाँ एकमुष्ट भएर बस्यो, किनभने हामी सिद्धान्त र नीतिमा दिगो बसेको छौँ। हामी हल्लिएनौँ, हाम्रो सामूहिकता स्पष्ट देखेको छ यसमा। हो कि होइन भन्नु चाहिँ प्रेसिडेन्टले दार्जिलिङको राजनीतिक इतिहासमा प्रथमचोटि प्रेसिडेन्टले रेजिग्नेसन दिएर है, इस्तिफा दिएर राजीनामा दिनुभएर चाहिँ झन्डा बुझाउँदा पनि त्यो पार्टी टसमस पनि हल्लिएन। किन भन्दा सामूहिकता छ, हामी नीतिमाथि अडिग बसेका छौँ, हामी सिद्धान्तमाथि अडिग बसेका छौँ र व्यक्तिगत कुराहरू, व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत आकाङ्क्षाहरूलाई चाहिँ हामी सिद्धान्तमाथि चाहिँ हाबी हुन दिँदैनौँ। त्यति चाहिँ कुरा क्लियर हो।
कन्सपिरेसीको आरोप लाग्छ नि, त्यो भएकै हो भन्ने कुरा नि त।
के चाहिँ कन्सपिरेसी भन्नुहोस् तपाईँको,
पार्टीमा। उहाँले जुन चाहिँ भयो पार्टीभित्र कन्सपिरेसी भएको कारणले नै उहाँले भन्नुभयो यो पार्टीभित्रको कन्सपिरेसीले गर्दा।
कस्तो कन्सपिरेसी चाहिँ भन्नुभएको छ? होइन, जुन दिन उहाँले कस्तो कन्सपिरेसी भनेर स्पष्ट गर्नुहुन्छ त्यो दिन हामी पनि स्पष्ट गरौँला। तर वर्तमानमा त त्यस्तो छैन, किनभनेदेखिलाई के थियो कस्तो थियो थाहा छैन। उहाँसँग एकदम टचमै थियो। प्रेसिडेन्टको हैसियतले हो भनेदेखिलाई लास्ट आवरसम्म पनि हामीले सपोर्ट गर्ने हो। म स्वयं पनि उहाँलाई सपोर्ट गर्ने व्यक्ति हो। म उहाँसँग एकदमै टचमा भएको हो। 9 तारिकको मिटिङ पनि मसँग सल्लाह, उहाँसँग सल्लाह भएर उहाँको इन्फर्मेसन लिएर गरिएको हो। 13 तारिकको मिटिङ पनि उहाँको सरसल्लाहमा गरिएको हो। तपाईँले यहाँ हेर्नुहुन्छ भने हुनुहोस्, यी नोटिस पनि उहाँले पठाउनु भएकै हो। अब त्योभन्दा अघि चाहिँ के कन्सपिरेसी थियो त्यो चाहिँ अब मलाई थाहा छैन हो, तपाईँ विदित भएको कुरा हो। त्यसमा आलोक कान्तामणि थुलुङ, पुरन थामी, विक्रम राई, सञ्जय थुलुङ, केशवराज पोखरेल, तिलक देवान भनेर उहाँले अनि please share this notice in different Darjeeling groups भनेर उहाँले पठाउनु भएको छ। हेर्नुहोस्, त्यसले गर्दा अब कस्तो षड्यन्त्र मलाई थाहा छैन। मन अब कतिवटा मत भिन्नता भनेको चाहिँ हुन्छ, पार्टीभित्र हुन्छ, हुँदैन हुँदैन भन्ने कुरो होइन। हेर्नुहोस् है, अब त्यो छ। अनि त्यहाँदेखि उपरान्त पनि मसँग सम्बन्धमै थियो। म त छक्कै परेँ। अब हत्तपत्त छक्क परिँदैन, तर नसोचेको हुन्छ, छक्कै भन्छ नि, स्तब्ध भएको भन्छ नि। अब त्यो राजीनामा दिएर झन्डा बुझाउँदा त झन् त्यसमा चाहिँ उहाँको के थियो, सायद समयको गर्भमा होला त्यो विषयहरू। उहाँले कुनै बेला यो विषयमा पनि प्रकाश पार्नुहुन्छ होला, उहाँको विचार, उहाँले भोगेको कुराहरू उजागर गर्नुहुन्छ होला। त्यति बेला हाम्रो पनि प्रतिक्रियाहरू तपाईँलाई दिनेछौँ। र अहिलेसम्म जबसम्म उहाँको आरोपहरू स्पष्ट हुँदैन तबसम्म हाम्रो पनि स्पष्टीकरण कसरी दिनु त्यो कुनै आधारै मिल्दैन।
सुन्नुहोस् न, दार्जिलिङमा टप टु बटन जो त्यो नेताहरू छ नि एकदम उथल पुथल क्या देखिन्छ नि, यसले गर्दा चाहिँ हामी साधारण जनतामाथि चाहिँ कस्तो खालको प्रभाव पर्ला र के कस्तो होला?
हजुर, टप टु बटम हाम्रोपट्टिमा त त्यस्तो उथल पुथल छैन। हेर्नुहोस्, देखिहाल्नु भएको छ, नर्मल छ, रुटिन चलिरहेको छ। आज यहाँ छौँ, उथल पुथल भएको भए त यहाँ सेन्ट्रल कमिटीमा सब झुप्पा परेर एउटा इमर्जेन्ट मिटिङ पनि गर्दै गरेको हुन्थ्यो होला। त्यस्तो केही छैन, नर्मलै छ। अब उताको पक्षमा उथल पुथल छ भनेदेखिलाई त्यो अर्कै कुरो। उथल पुथल थुप्रो जग्गा छ, त्यो हामीले पनि सुन्दैछौँ। निकै नै उथल पुथल छ, सम्हाल्नु साह्रो परिरहेको छ भन्दैछ। झन् यो नयाँ नयाँ सोच, नयाँ विचार, नयाँ पहिरनमा आउँदाखेरि त झन् धेरै उथल पुथल हुन्छ भन्ने कुराहरू पनि सुनिँदैछौँ। र हाम्रोमा चाहिँ त्यस्तो केही पनि छैन उथल पुथल। हाम्रोमा उत्सुकता चाहिँ छ, सबै उत्साहसँग उत्सुक छन् कि कहिले यो नयाँ विचारहरू है र नयाँ सोच र नयाँ विचारको जुन धारणा अवधारणाले नयाँ पहिरन पाउने हो भनेर चाहिँ एकदम उत्सुक चाहिँ छ।
कहिलेसम्म सोच्नुहुन्छ तपाईँले?
अब आइहाल्छ त्यो समय, कतिवटा समय अनुकूलै राम्रो हुन्छ, मजा आउँछ नि समयमै भनेको है। अब म यसलाई भयङ्कर इलाबोरेट त गर्दिनँ, तर समय आएपछि तपाईँहरूलाई बताउनै पर्छ, तपाईँलाई नबताइ मिल्दैन। सार्वजनिक गर्दाखेरि त त्यो सबैलाई जनाउने माध्यमै तपाईँहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू, र तपाईँहरूलाई नजनाइ त हामी सक्दै सक्दैनौँ र नसुर्ताउनुहोस्, त्यो जान्ने प्रथम तपाईँहरू नै हुनुहुन्छ।
तपाईँले भन्नुभयो हिजोको घटनाले उयो दिएको छ है, तर दार्जिलिङको राजनीतिमा जिटिए एउटा प्रशासन एउटा भयङ्कर इम्पोर्टेन्ट चिज हो, फ्याक्ट हो है, र त्यो भोलिको दिनमा उहाँहरूको पक्षमा जान्छ भने चाहिँ तपाईँहरूको के हुन्छ त्यति बेला?
त्यो म त्यो विषयमा चाहिँ कसकोमा जान्छ भन्ने कुरोपट्टि पनि चाहिँ म बोल्नु चाहदिनँ। हेर्नुहोस्, यो मलाई आशय राजनीति गर्नु मन पर्दैन र मेरो व्यक्तिगत, हेर्नुहोस् है, यो प्योरली मेरो पर्सनल ओपिनियन है, एकदम मैले रिपिट गर्दैछु, एकदमै नितान्त व्यक्तिगत विचार भन्नुहुन्छ भनेदेखिलाई चाहिँ एज अ आलोक कान्तामणि थुलुङ मात्रै, यो प्रेसिडेन्ट पनि होइन, मेरो एउटा व्यक्ति विशेषको विचारमा भनेदेखिलाई चाहिँ यो त इलेक्सन होस् भन्छु हामी। म त चुनावमा आएर जनताले जसलाई छानेर पठाउँछ उनीहरूले गर्छ। यो घरिघरि रिचार्ज, घरिघरि टपअप गर्ने राजनीतिदेखि चाहिँ स्वतन्त्र आत्मनिर्भर राजनीति हुनुपर्छ यहाँ। अनि आत्मनिर्भर राजनीतिको निम्ति यो जरुरी छ कि जिटिएको चुनाव होस्, यहाँ जसुकैले जितोस्, राम्रोसँग जितोस्, अनि कसले जित्नुपर्छ भनेर यहाँको जनतालाई मोटामोटी थाहा भएको कुरा हो। कसलाई जिताउनुपर्छ कसलाई जिताउनु पर्दैन भन्ने मोटामोटी धेरैले बुझिसक्नु भएको छ। विगतको धेरैवटा गल्ती गर्दा गर्दा 19मा 21को गल्तीहरूले गर्दाखेरि त रिपिटेड गर्दा गर्दा रियलाइज गरिसक्नु भएको छ। त्यसैले गर्दा हामी चाहन्छौँ यो कुरो। अनि भोलिको दिनमा यो माहौलहरू ठिक राम्रो भएन भनेदेखिलाई पहिला जस्तै गल्ती हुन्छ भनेदेखिलाई हामीले सोच्दा पनि हुन्छ कि यहाँ राजनीति गर्ने जग्गा होइन, राजनीतिको निम्ति उर्वर जमिन होइन, अब हामी पलायन हुनुपर्ने रहेछ, किनभनेदेखिलाई यहाँ चेतना र विवेकको राजनीति हुँदैन भनेर पनि क्लियर बुझ्छौँ। र फर्दर हामी पोलिटिक्स गर्नु कि नगर्नु, विवेकशील प्राणी हो कि होइनौँ हामी, कि अब हामी यत्तिकै तुरिएर छरपस्टिएर तुरिएर जाने भन्ने पनि क्लियर एउटा इन्डिकेट गराउने कुरो, स्पष्ट पार्ने कुरोमा चाहिँ यही हो तपाईँलाई भन्नु भनेदेखिलाई। त्यसले गर्दा जिटिए कसले जान्छ र त्यो कोपट्टि जाउँ भन्नेहरू त्यो मैले अस्ति भने यो व्यक्तिहरू छन् जुन यो समूहलाई चाहिँ हामीले मात्रै होइन, पहाडको सबै सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ पोलिटिकल क्वारेन्टिन गर्नुपर्छ भनेपछि यही हो। यो मौका यसले चाहिँ राजनीतिक संस्कार बिगार्दैछ। कसकोमा सत्ता जाउँ र चाहिँ त्यतापट्टि जाउँ भन्नु मतलब के हो त्यो? त्यसले के देखाउँछ, त्यसले के इङ्गित गराउँछ भन्नुहोस् त, भन्नुहोस् त। कुन त कसरी हुन्छ त्यो सत्ताबाट आफ्नो फाइदा उठाउँ भन्ने हो नि त। तर यहाँ त त्यही हुँदा त जनता त जता जिटिए जान्छ त्यतापट्टि जान्छु भन्ने छैन। किनभनेदेखिलाई जिटिएको चेयरम्यानसिप दिँदा दिँदा पनि त्यसको विपरीत जनताले त मतदान गरेर त अर्को पक्षको लागि विजयी बनाएको हो नि त, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा यो अपर्च्युनिस्ट, यो मौकावादीहरूको समूहलाई चाहिँ काहीँ न काहीँ क्वारेन्टाइन गरेन भनेदेखिलाई चाहिँ पहाडमा राम्रो स्वच्छ परिवेश, स्वच्छ राजनीतिक परिवेशको चाहिँ विकास हुँदैन। अनि यो काहीँ न काहीँ यसको सुरु गर्नुको लागि पनि यस्ता व्यक्तिहरूलाई चाहिँ सबै पार्टीले चाहिँ पोलिटिकल क्वारेन्टाइन गर्नुपर्छ।
सेप्टेम्बर वार्ता हुन्छ भन्ने एउटा जुन अहिले चलिरहेको छ, त्योमाथि तपाईँ के भन्नुहुन्छ के?
त्यसमा केही छैन भन्नुपर्ने। हेर्नुहोस्, त्यो आइवास मात्रै हो, गर्दैन। अब बेसी प्रेसर भन्छ गर्छ जस्तो लाग्छ, गर्दा पनि स्टेट गभर्मेन्ट के त्यहाँ सहभागी हुन्छ, कुरा त्यहाँमाथि छ। यहाँकोले के गर्छ गर्छ त्यो त सेकेन्डरी कुरा हो। पहिला उहाँहरूकै हो नि त, राजा सिंहज्यू त उहाँहरूकै हो नि त। त्यत्रो 105 दिनको आन्दोलन हुँदा पनि यो फेडरल स्ट्रक्चरलाई फलो गरेकोले गर्दा स्टेटबाट नै आउनुपर्छ भनेर अलरेडी बोलिसकेको थियो अफिसबाट। फेरि अहिले त्यस्तो भयावह स्थितिमा, आन्दोलनको चरम सीमामा पुगेको स्थितिमा त्यसरी एकदम निराशाजनक है हिसाबले हामीलाई नै निराश बनाउने, हामीलाई हतोत्साहित भन्छ नि त्यो जिब्रो त्यो के अरे त्यस्तो बनाउने है, हामीलाई बनाउने होम मिनिस्ट्रीले गरिसकेको चाहिँ अबको चाहिँ ट्राइपार्टाइट टक्स गर्छ के? फेरि प्रथम कुरो त त्यति बेला नगर्नेले अब गर्छ के? अनि गरिसकेपछि पनि त्यो फ्रुटफुल हुन्छ अनि स्टेटले त्यसमा पार्टिसिपेट गर्छ के? त्यो दुईटा स्पष्ट भएपछि चाहिँ हामी हाम्रो मत स्पष्ट गरौँला। किनभने अहिलेसम्म चाहिँ हामी विश्वास गरेको छैनौँ कि टक्स गर्छ भनेर। टक्स कुन आधारमा गर्छ, के गर्छ त्यसको केही छैन, खालि यो आइवास हो। किनभनेदेखिलाई अब म्युनिसिपालिटी इलेक्सन छ भइहालेछ भनेदेखिलाई जिटिए इलेक्सन होला, यो सबैको लागि जित्नु त पर्यो। फेरि हाम्रोलाई फेरि एकपल्ट गद्दार र सद्दार भनेर हामीलाई नराम्रो बनाएर गोर्खाल्यान्डको पक्षमा, पिपिएसको पक्षमा भनेर अब बिजेपीलाई जिताउनुपर्छ अनि बिजेपी अनि उसको एलायन्सलाई यहाँ हामीले सत्ता दिनुपर्छ भन्ने एउटा सुनियोजित ढङ्गमा यो मास्टर प्लान हो। यो चाहिँ
यो तपाईँ जुन चाहिँ भन्नु न राज्य सरकारले पार्टिसिपेट गर्छ के त भन्ने
ट्राइपार्टाइट भनेपछि त्यो त्रिपक्षीयमा राज्य नै गरेन भनेपछि त सकिगयो नि त खेल।
हजुर, तर यदि राज्य सरकारले त्यो वार्तामा पार्टिसिपेट नगर्नु भनेपछि त राज्य सरकार गोर्खाप्रति इमान्दार छैन भन्ने कुरा एकदमै प्रमाण भइन्छ नि।
होइन, टक्स के को लागि हो? गोर्खाप्रति इमान्दार होइन नि।
पिपिएसको कुरा जुन चाहिँ
सुन्नुहोस् न, राज्य त हामीसँग इमान्दार हुनुपर्छ हुनु पर्दैन भन्ने कुरै छैन नि। किन इमान्दार हुनु पर्यो हामीप्रति? गोर्खाल्यान्डको कुरा आउँदाखेरि त राज्यले त जहिले तहिले विरोधै गरिरहेको छ नि त। अहिलेसम्म कुन आन्दोलनमा चाहिँ हुनुपर्छ भनेको छ? यहाँ मात्र होइन, तेलङ्गानादेखि लिएर कुरा गर्नुहोस्, तेलङ्गानामा पनि के राज्यले हुनुपर्छ भन्ने कुरा गरेको थियो त त्यहाँ पनि त विरोध भएको थियो। कतिवटा एमएलएजहरूले, कङ्ग्रेसको एमएलएहरूले रेजिग्नेसन दिएको होइन। कुन राज्य चाहिँ टुट्नु चाहन्छ, कुन राज्य चाहिँ टुक्रिएर गर्नुहोस् भन्ने पक्षमा हुन्छ? अनि के ट्राइपार्टाइट जरुरी हो केही गर्नुको लागि? जरुरी हो? तपाईँहरूलाई लाग्छ जरुरी हो? के काश्मीर टुक्राउँदा ट्राइपार्टाइट टक्स गरियो, बाइपार्टाइट टक्स गरियो, डिस्कसन गरियो? लद्दाखलाई युटी बनाउँदा रातारात देखिसकेको छ नि त। एउटा राज्यलाई घटाउँछ अर्को राज्यलाई बढाउँछ भन्ने कुरोहरूमा गर्छ भनेदेखिलाई के यो ट्राइपार्टाइट जरुरी हो? त्रिपक्षीय वार्ता गरेर नै यहाँको दिनु सक्छ भन्ने जरुरी हो भनेर त होइन भनेर त क्लियरली प्रुभन, यो भइसकेको, प्रुभ भइसकेको कुरा हो नि त स्पष्ट। अनि किन ट्राइपार्टाइट टक्स इनिसिएट गरोस् न, बिल ल्याउने कुरा प्रथा होस्, के को ट्राइपार्टाइट टक्स? त पहिला आन्दोलन हुँदा कतिवटा ट्राइपार्टाइट टक्स सकेर मात्रै यो इन्टरिम सेटअप भनेको, इन्टरिम सेटअपमा पनि हाम्रोहरूले इन्टरिम सेटअपमा पनि होइन अप्ठ्यारो हुन्छ भनेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन राखेको नाम, इन्टरिम सेटअपै थापेको भए नामले गर्दा पनि त्यो कर पर्थ्यो रिभ्यू गर्नुको लागि। इन्टरिम त इन्टरिम कहिलेसम्म हुन्थ्यो? इन्टरिम सेटअप हो नि त पहिला त नाम लिएको यसलाई, तपाईँलाई थाहा भएको कुरो हो। तर आफ्नो स्वार्थको निम्ति चाहिँ यसलाई इन्टरिम सेटअपलाई चाहिँ बिचमा सेन्ट्रलले इन्टरिम भनेको हो होइन भनेदेखिलाई प्रुफ गरोस्। इन्टरिम भनेकोलाई बिचमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनाएर चलायो। जुन कुरो उनीहरूले यति दिएकोलाई ठुलो देखाउने, अलिकति कुरोलाई हामी ठुलो देखाउने यहाँ प्रथा छ। अनि टक्सको कुरा, फोटो सेसनको कुरा गर्छ भने त विगतको अस्ति तपाईँहरूकै कुन चाहिँ च्यानलले पनि देखाए आएको छ त होइन, हालै हिजो अस्तिको दिन मात्रै होला कि हामीले त्यस्तो फोटो सेसन कति गरेको गरेको भनेर त एक्सेप्ट गर्दैछ त। अहिले जुन कुरो हामीले 17देखि यता बोल्दैछौँ त्यो कुरो सबै ढिलो छिटो सबैले एक्सेप्ट गर्दैछ त। गरेको छ कि छैन भन्नुहोस् है, छैन भने भन्नुहोस्। जे बोल्दैछ हामीले जे बोल्दैछौँ त्यो सबै ढिलो छिटो जानेर होस् अथवा नजानी, they are admitting their fault. उनीहरूले आफ्नो गल्ती स्वीकार गर्दैछ। फोटो सेसन गरेको हो भनेर अस्ति भन्नुभयो एकजना नेतृत्वले, बुझ्नुहुँदैछ यो कुराहरू। अन्त यो ट्राइपार्टाइट टक्स पनि आइवास मात्रै हो, नत्र त्यसै गर्नु छ भने त पक्का राज्यको गठन प्रक्रिया छ भने त ट्राइपार्टाइट टक्स गर्नुभन्दा अगाडि त इन्टरलोक्युटर पनि हाल्नु सक्छ। पहिला विजय मोहनज्यू आर्मीको साथ कर्नल कि के ऱ्याङ्कको पोस्टको आर्मीको, उहाँलाई तपाईँलाई थाहा छ इन्टरलोक्युटर बनाइएको थियो, बनाइएको छ अहिले त्यस्तोहरू। 11 जात गोष्ठी त आरजीआईले नदिएको भनेर क्लियर भइसक्यो। हामीले बार बार भनेको विशाल भाइ, विशाल राई टिस्टेले आरटिआई गर्दाखेरि आरजीआईले यदि यो 11 जातहरूलाई चाहिँ ट्राइबल स्ट्याटस दियो भनेदेखिलाई नेपालबाट इन्फ्लक्स बढ्छ भनेर उहाँले क्लियरली लेखिसक्नु भएको छ आरजीआईले। त्यसलाई पनि हावामा घरि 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 दिन्छ भनेर कुरा गर्थ्यो, दिएको छ अहिलेसम्म। 11 जात गोष्ठी धरी नदिनेले चाहिँ के तपाईँलाई लाग्छ कि यहाँ गोर्खाल्यान्डको लागि ट्राइपार्टाइट टक सुरु गर्छ? अनि पिपिएसको कुराहरू घुमाएर पिपिएस पनि जबरजस्ती कोइन गरेको, पिपिएस त स्पष्ट छैन के हो के।
तपाईँहरूलाई लाग्छ यो नदिनुको लागि यो ट्राइपार्टाइट मिटिङ गरेको?
राज्यलाई एउटा माथिको हो भनेदेखिलाई कसरी हुन्छ राज्यलाई दोषाउनु, अनि यता हो भनेदेखिलाई चाहिँ कसरी हुन्छ। अब यहाँको जनतालाई चाहिँ लाटा बनाएर चाहिँ फेरि अर्को इलेक्सनमा चाहिँ सत्ता यहाँको चौकी हात पार्नु, त्यति मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। होइन भने आफै भन्नुहोस् न, 105 दिनको त्यस्तो भयावह स्थिति पुग्दा केही नबोलेकोले चाहिँ अब चाहिँ गर्छ भने चाहिँ के आधार छ, के छ, कुन आधारमा? आधार चाहियो नि त कुराको लागि, तर्क गर्नुको लागि त आधार चाहियो, विश्वास गर्नुको लागि आधार चाहियो। त्यो आधार के छ, कुन आधारमा चाहिँ बोल्दैछ, कुन आधारमा गर्दैछ, लु भन्नुहोस् त, लु भन्नुहोस् तपाईँहरूले। क्लियरली पिपिएस पनि भन्दैछ, फेरि पनि मान्छेले हाम्रोले गोर्खाल्यान्डको आशा साँच्छ। अब चेत्नुपर्छ, दिँदैन, बरु प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, म त के भन्छु भने नि, हामी त प्रे गर्छौँ, केही गर्नु सक्दैनौँ हामी। त्यो तब्काको बङ्गालमा त हामी एब्सोल्युट माइनोरिटी हो, 3टा एमएलएले केही तछार्दैन। झन् केन्द्रको लागि हो भने त हामी त एकदमै नगण्यहरू हौँ हामी। त्यसैले हामीले राजनीतिक हाम्रो यो सहभागिता जनाएर केही पनि सक्दैनौँ, बरु प्रार्थना गर्नु सक्नुपर्छ कि केन्द्रमा पनि बीजेपी सरकार चाँडोभन्दा चाँडो हटिहालोस्, हटिहालोस् बीजेपी सरकार। बरु गैर बीजेपी सरकार आयो भने बरु हाम्रो केही हित हुन्छ होला। किनभनेदेखिलाई डिजेसी पनि कङ्ग्रेसको टाइममा भएको, जिटिए पनि कङ्ग्रेसको टाइममै भएको। बीजेपीले त पहिला भनेदेखिलाई त पहिला मोरारजी देसाईजीको कुरा गर्नु भनेदेखिलाई गैर कङ्ग्रेसी, त्यसकै त्यही फाउन्डेसनबाट अहिलेको वर्तमान बीजेपीको सरकारको, बीजेपी पार्टीको जुन गठनको प्रक्रियाको छ त्यो त्यहाँदेखिको सुरु भएको हो नि त। मोरारजी देसाईजी के भन्नुभयो, हिन्दू गोर्खालाई त हिन्दू महासागरमा डुबाइदिनुपर्छ भन्ने प्रधानमन्त्री हो। कति कुरो पुरानो मान्छेहरूलाई त थाहा पनि होला उहाँहरूले त्यसो भनेको मान्छे हो। त्यस्तो विषय लिएर त्यो प्रकारको, किनभनेदेखिलाई बीजेपीले जे सोच्छ त्यो आरएसएसको विचारधारा हो। कालिम्पोङबाट पनि त गोर्खाल्यान्डको विरोध गरेर आरएसएसले चिट पठाएकै हो, भाइरल भएकै हो, हो कि होइन भन्नुहोस् है। यहाँको आरएसएसले धरै विरोध गर्छ भनेदेखिलाई उताको आरएसएसले के गर्छ होला, दिन्छ त। तर हामीले त्यो विश्वास गर्दैनौँ। अस्ति भनेपछि हामीलाई मेन्टल्ली हामीलाई त्यो विश्वास गर्नु मनै छैन, यो ठिक होइन भनेर अथवा यो ठिक हो भनेर होइन, हामीलाई विश्वास गर्नु मनै छैन। हामीलाई ती लट्टिनु मन लागेको छ, कुनै नसामा परेको जस्तो, छोड्नु इच्छै नभएको जस्तो क्या, त्यो कुलतमै परिरहेको जस्तो। हामी यो आश्वासनमा, हावाको आश्वासनमा, फोस्रो आश्वासनमा चाहिँ मक्ख हुने जुन एउटा लत लागेको छ नि, नसा लागेको छ, त्यहाँबाट चाहिँ हामी छुटाउनुपर्छ यो नसा, तब मात्रै हाम्रो भविष्यको केही हुनेवाला, केही हुन्छ भन्ने आशा छ।
तपाईँको यो त्यसमा गोर्खाल्यान्ड हुन्छ कि हुँदैन?
नयाँ गोरेटो भन्ने होइन नि, गोरेटो त यही हो नि, गोरेटो होइन नयाँ, जे छ गोरेटो त्यहीहरू हो, त्यसमै हिँड्नुपर्छ। नयाँ गोरेटो बनिँदैन, यति हो, नयाँ सोच, नयाँ विचार, नयाँ पहिरन हुनुपर्छ भन्ने छ। अनि गोर्खाल्यान्ड भनेको बनाउनु भन्ने होइन। अब मैले भने त यो जुन कुरो दिने अहिले पोसिबिलिटिज छ, तपाईँले आज मिडिया पर्सन नभएर हाम्रो यहाँकै तपाईँहरू लोकल हुन्छ कि सेन्ट्रलले दिन्छ अहिले, कि गोर्खाल्यान्ड हुने स्थिति छ अहिले?
र जब स्थिति बनिन्छ त्यति बेला गर्नुपर्छ। हामीले बुद्धिजीवीहरू समूहहरूलाई पनि हामी भन्दैछौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरूले एउटा रोड म्याप बनाउनुहोस् कस्तो प्रकारले गर्नुपर्ने हो, होइन? हामी यहाँ इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ, फर्दर के गर्नुपर्ने कुरा तपाईँहरूले गर्नुपर्छ भनेर हामी त बारम्बार हामीले जनाइदिइरहेको छौँ। आएर गर्नुपर्छ। यदि गोर्खाल्यान्डको सम्भावना हुन्छ भनेदेखिलाई त डेफिनेटली त्यसमा त जसले पनि सपोर्ट गरेको हुन्छ। तर छ युनिभर्सिटी, सेन्ट्रल युनिभर्सिटी धरी नदिनेले दिन्छ? इलेक्सनमा चाहिँ आएर बोल्नु सक्छ, कालिम्पोङमा हेलिकप्टरमा आएर बोल्नु सक्छ, भन्नुहोस् त, उहाँ लेबोङ स्टेडियममा आएर बोल्नु सक्छ, गोर्खा स्टेडियममा आएर बोल्नु सक्ने, भाषण दिनु सक्नेले 105 दिनको त्यस्तो अघि भने भयावह स्थितिमा एक दिन पनि नआउने एउटा एकजना कमिटी बना दुई तिनजना एमपिजहरूको हेर्नुहोस् है, वेस्ट बेङ्गलको थुप्रो एरियाहरूमा धेरै यो हिंसाको घटनाहरू घटिँदाखेरि सेन्ट्रलले टिम बनाएर पठाएको, यहाँ पठायो तपाईँहरू भन्नुहोस् त, के चाहिँ पठायो भन्नुहोस् न त। लु होम मिनिस्टरहरू कोही पनि आएन अरे, एउटा टिम पठायो यहाँ माथि सबै रिभ्यू गर्नुको लागि मिनिस्टर्सहरूको। त्यस्तो धरी नगर्नेले चाहिँ तपाईँहरूले चाहिँ कुन आधारमा सोच्नुहुन्छ कि गोर्खाल्यान्ड दिन्छ भनेर? बिचरा दाजु कतिवटा कुरामा त दुःख पनि लाग्छ हाम्रो बिमल दाजु है, उहाँलाई त कस्तो झुक्कायो, उहाँले त एडमिट गर्नु थालिसक्नुभयो कि झुक्काएको रहेछ भनेर। त्यत्रो आन्दोलनमा त्यत्रो एमपी दिनेले अहिलेसम्म सबै एमपी त उसकै then भन्छ नि त, होइन? काहीँ न काहीँ उहाँले ल्याउनु भएको हो नि त। त्यस्तोलाई त के अरे घरको न घाटको बनाइदियो भनेपछि के तपाईँहरूलाई लाग्छ गोर्खाल्यान्डको कुरा गर्नु अहिले ठिक हो? दिने दिने पक्षमै छैन, के ठिक हो? तपाईँको आफ्नै स्थितिमा जस्तो मेरोमा मैले केही गर्ने स्थिति छैन, आफै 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 साँपे भएर लडिरहेको छु, अर्को मान्छे लडिरहेकोलाई म जुन उचाल्नु सक्छु, यो स्थिति छ। हेर्नुहोस्।